सम्मान्य सभामुख महोदय, वर्तमान सरकारलाई नेकपा एमालेको तर्फबाट दिएको समर्थन हामीले यही असार 19 गते फिर्ता लियौँ। समर्थन फिर्ता लिए सँगसँगै नेकपा एमालेको तर्फबाट सहभागी सबै मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो। राजीनामा दिने क्रममा हाम्रा मान्य मन्त्रीजीहरू राजीनामा लिएर बालुवाटार पुग्नुभयो। बालुवाटार पुग्दा राजीनामा बुझाउने क्रममा सम्मान्य प्रधानमन्त्रीज्यूले एउटा गीत गाउनुभयो, फतेमान राज भण्डारी। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले। यो एउटा गीत गाउनुभयो। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूले सँगै बस्यौँ, सरकारलाई बलियो ढङ्गबाट व्यवस्थित ढङ्गबाट विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा ती कार्यभारहरू पुरा गर्नका लागि बलियो ढङ्गबाट सरकारलाई अगाडि बढाउन नेकपा एमाले चाहन्थ्यो। तर सरकारका प्रधानमन्त्री सदैव सँगै रहने, तर अर्को दाउपेचको प्रक्रियालाई सँगसँगै जोडिरहने, त्यो खेलको, त्यस प्रकारको दूषित खेलको निरन्तरतामा उहाँ आफै सहभागी हुनुभयो। उहाँको चुलबुले स्वभाव, उहाँको उथलपुथलको कार्यशैली, त्यसको मारमा हामी पर्ने अवस्था बन्यौँ। नेकपा एमालेलाई हामी सरकारमा थियौँ, एमालेलाई एक्ल्याउने, कमजोर बनाउने, सरकारभित्र रहँदा रहँदै आफ्नो सहयात्री दललाई त्यो अवस्था निर्माण भयो। हामी बाहिरियौँ। हामी बाहिरिँदै गर्दाखेरि हामीले नेपाली काङ्ग्रेसलाई भेट्यौँ। नेपाली काङ्ग्रेस साथीको खोजीमा थियो, एमाले सरकारबाट बाहिरियो, एमाले पनि साथीको खोजीमा थियो। दुई दलहरू साथीको खोजीमा रहेका दुई दलहरू मिलेर यो देशलाई निकास दिनुपर्छ, आजको सङ्कटलाई समाधान गर्ने दिशातर्फ स्थिर सरकार दिनुपर्छ। त्यस प्रकारले हामीले समझदारी गर्यौँ। राष्ट्रिय सरकार निर्माणको आकाङ्क्षा बोकेर अगाडि बढ्ने समझदारी हामी बिचमा भयो। हामीले केही समीक्षाहरू हामी बिचमा भएका छन्, हामीले अनुभूति गरेका छौँ। सम्मान्य प्रधानमन्त्रीज्यूबाट विशेष गरी कहिले नेपाली काङ्ग्रेसलाई, कहिले नेकपा एमालेलाई गैँडाले माया गरेर चाटेको जस्तो शैलीमा माया गरिरहनु भयो सम्मान्य सभामुख महोदय। त्यसले कहिले काङ्ग्रेसको स्वरूप बिगार्ने, कहिले एमालेको स्वरूप बिगार्ने गर्दा देखिँदाखेरि माया गरेको जस्तो स्वाङ भइरहने, यो चलिरह्यो सम्मान्य सभामुख महोदय। त्यसबाट हामी सचेत छौँ। सचेत भएरै हामी एउटा स्थिर सरकार निर्माणको त्यो अभियानमा हामी अगाडि बढेका छौँ। केही प्रसङ्गहरू संसदमा उठेका छन्, दुई दलहरूले कसरी के सम्झौता गर्यो, अपारदर्शी सम्झौता, यी यस्ता कुराहरू पनि बाहिर आइरहेका छन्। म प्रष्ट ढङ्गबाट भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सम्झौता होइन, सहमति हो, सहकार्यको सङ्कल्प हो, त्यस प्रकारको समझदारी हो। हामी बीचमा समझदारी भएको छ। हामी बीचमा सिङ्गो देशलाई आजको सङ्कटलाई मोचन गर्ने सामर्थ्यका साथ अगाडि बढ्ने, नेपाली काङ्ग्रेस र एमालेको बीचमा सहकार्य गरेर अगाडि बढ्ने, यो हामी बीचमा समझदारी भएको छ। नेकपा एमालेको नेतृत्वमा पहिलो चरणमा सरकार, त्यसपछि काङ्ग्रेसका सभापतिजीको नेतृत्वमा सरकार अगाडि बढ्ने, अन्य संसदमा रहेका राजनीतिक दलहरूलाई पनि यो राष्ट्रिय सरकारमा सहभागी हुन अपिल गर्ने यो समझदारी भएको छ। र हामी बीचमा समझदारी भएको छ कि सत्ता सहयात्रा अगाडि बढाउँदै गर्दा एकले अर्कालाई बीचमा हिँड्दा हिँड्दै लात्ताले नहान्ने, त्यो पनि सहमति भएको छ। प्रेम एउटासँग गर्ने, लिभिङ टुगेदर अर्कोसँग नगर्ने, यो पनि सहमति भएको छ हामी बीचमा। हिँड्दा हिँड्दै उथल पुथल नगर्ने हामी बीचमा सहमति भएको छ। सम्मान्य सभामुख महोदय, हामी बीचमा भएको सहमति यिनै हुन्। देश र जनतालाई केन्द्रमा राखेर प्रणालीगत कतिपय पक्षहरूलाई सुधार गर्न पर्ने छ भने सिङ्गो देशको राष्ट्रिय आवश्यकतालाई महसुस गरेर राष्ट्रिय सहमतिका आधारबाट अगाडि बढ्ने, यो पनि हामी बीचमा समझदारी भयो।